कैलालीको डुडेझारी घटना घटेको आज 12 वर्ष पुगेको छ। 2066 साल मंसीर 19 गते आजकै दिन तत्कालीन अवस्थामा डुडेझारीमा बसेका सुकुम्बासी र प्रहरी बीच झडप हुँदा एक प्रहरी सहित अन्य 4 जना सर्वसाधारणको दुखद ज्यान गएको थियो। गरिब, निमुखा र भूमिहीनलाई जग्गा दिने भन्दै तत्कालीन नेकपा माओवादीले विभिन्न जिल्लाबाट सयौं मानिस बोलाएर डुडेझारीमा टहरा बनाएर बस्न लगाएको थियो। सर्वहारा जनताको मुक्तिका लागि 10 वर्षे जनयुद्ध लडेको तत्कालीन माओवादी अहिले देशकै ठूलो दलमा समाहित भएको छ। तर सर्वहाराको अवस्था अहिले पनि जस्ताको तस्तै छ। जग्गा पाउने आशा अहिलेसम्म पनि उनीहरूले मारेका छैनन्। जनयुद्धको नेतृत्व गरेकाहरूले पटक पटक सिंहदरबारको बागडोर सम्हाले, तर मुक्तिको पर्खाइमा बसेका आम भूमिहीन सुकुम्बासीको अवस्थामा अहिले पनि सुधार आउन सकेको छैन। तत्कालीन नेकपा एमालेको नेतृत्वमा बनेको सरकारकै कार्यकालमा डुडेझारीमा बसाइएको सुकुम्बासी बस्तीका टहरामा आगो लगाएपछि डुडेझारी क्षेत्र रणभूमि मैदानमा परिणत भएको थियो। पटक पटक सुकुम्बासी बस्तीका टहरामा टेकेर राजनीतिको महल खडा गर्नेहरू अहिले पनि जनताको समस्या समाधानका लागि आफूहरू निरन्तर लागिरहेको खोक्रो भाषण गर्न छोडेका छैनन्। यही विषयलाई निरन्तर चुनावी नारा बनाउँदै सिंहदरबारको भर्याङ आजसम्म पनि निरन्तर चढिरहेका छन् र भूमिहीन सुकुम्बासी भने त्यसैको रमिता हेर्ने बाहेक अन्य उपलब्धि आजसम्म पाउन सकेका छैनन्। तत्कालीन अवस्थामा नेकपा माओवादीले सुकुम्बासी भूमिहीनका समस्या जोडतोड रूपमा उठाए पनि अहिले भने आफूहरूका समस्या बिर्सिँदै गएको उनीहरूले आरोप लगाइरहेका छन्। घटनापछि त्यति बेलै कैलाली आइपुगेका तत्कालीन नेकपा माओवादीका अध्यक्ष तथा अहिलेको सबैभन्दा ठूलो दल नेकपाका अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले के भनेका थिए, यो एकपटक सुन्नुहोस् त।
पहिचान गर्नु पर्यो र उनीहरूको चाहिँ व्यवस्था मिलाउनु पर्यो। उनीहरूलाई जमिन चाहियो। हामीसँग जमिनको अभाव होइन। देशैभरि प्रति जग्गाहरू जति छ त्यो जमिनलाई पनि हामीले सदुपयोग गर्न सकिन्छ। भूमि सुधारबारे जे कुरा हामीले गरेका छौँ, पहिला वैज्ञानिक भूमि सुधार, अहिले संविधान सभामा क्रान्तिकारी भूमि सुधारको कुरा पनि चलेको छ। त्यो भूमि सुधार मार्फत यो समस्या हल गर्छ।
अहिले डुडेझारी क्षेत्र लिएर राष्ट्रिय राजनीतिमा जोड्न खोजिएको त होइन कतै?
यो जोड्न हामीले त खोजेकै होइन। सरकारले जानी बुझी नियोजित ढङ्गले यसलाई जस्तो एउटा ठुलो घटनाको रूप दियो, यो चाहिँ कहीँ न कहीँ यो अहिलेको शान्ति प्रक्रिया भान्ने षड्यन्त्र यसभित्र अन्तर्निहित छ भन्ने हामीलाई लागेको छ। यदि त्यसो होइन भने तुरुन्तै यो घटनासँग सम्बन्धित विषयहरूलाई सम्बोधन गर्नु पर्यो, समस्या समाधान गर्नु पर्यो। होइन भने सरकारले जानी बुझी शान्ति प्रक्रिया भान्नको निम्ति, संविधान सभालाई निस्तेज पार्नको निम्ति एउटा षड्यन्त्रको अङ्गको रूपमा अनावश्यक रूपले यो घटना।
डुडेझारी घटनापछि त्यहाँ बसिरहेका केही सुकुम्बासी परिवार अहिले भुरुवाको जंगलमा बसिरहेका छन्, अझै पनि जग्गा पाउने आशामा। तर उनीहरू आशामा मात्रै बसिरहेका छन् र भन्दैछन्, लङ्कामा सुन्छ कान मेरो बुच्चै।
कहीँ कम्मल पनि, कहीँ राहत पनि दिनु होलान् कि त्यही भन्न चाहन्छु।
भएन।
केही पाउनु भएन, केही पाएको छैन, केही दिएको छैनन्, पहलै पनि गरेको छैनन् दिने।
बस मात्रै भने डुडेझारीमा त्यतिखेर?
हजुर, बसे, कति मान्छे पनि मरे, कोही विधवा पनि भए, त्यस्तै हुँदै आए। हुन्छ, भन्छौँ।
के भन्नुहुन्छ?
अब भोट पाउने बेला अब भोट हामी दिँदैनौँ, या त केही दिनु पर्यो हामीलाई, नभए हामी गर्दैनौँ।
त बिहा भयो भन्दा?
सोचे त छौँ, अब केही गर्दै गर्दैनन्। 11 वर्ष भइसक्यो, त्यही पनि केही सुनाइ गर्दैनन्। अब बालबच्चाहरूलाई यस्तै त हो, अब मजदुरी गरेर पढाइराखेका छौँ, त्यही गर्दै त्यस्तै त्यस्तै गर्दै छौँ।
मेरो नाम धना सुनार हो। 11 वर्ष भयो, अहिलेसम्म हाम्रो कुनै यहाँ न्याय छैन, केही छैन। कत्रा नेताहरूले ल्याएर हामीलाई अलपत्रमा पारेका छन्।
अहिलेसम्म हाम्रो के न्याय छ? केही पनि छैन हामीलाई। अहिले हाम्रो छोराछोरी छन्, हामी राति बर्खा लाग्छ, रुख ढल्छन् कि भन्नेको डर हुन्छ हामीलाई। कति तडपेका छौँ हामी। हामीलाई ल्याएर यस्तोमा राखेर हामीलाई कुनै जग्गा दिउँला भनेको छैन, केही दिउँला भनेको छैन, कुन नेता आएको छैनन् अहिलेसम्म। कति मारिए, कतिका खुन बग्यो होला नि त्यहाँ, कति धोका पाए, कति हाम्रा बालबच्चाले पाए, कति हामीले पायौँ, कति हामी तडप्यौँ, हामीले खान पाएनौँ, हामीले बस्न पाएनौँ, पकाएको भात लिएर हिँड्यौँ, बस्ने ठाउँमा बस्न दिएनन्।
कति त धोका भयो,
हामीले आन्दोलन गरेर पनि यो ठाउँमा ल्याउँदाखेरि पनि यहीँ पनि हामीले पकाएर भात खान पाएको होइन। के भन्ने अहिले अब उनीहरू हामीलाई त बेचे, उनीहरूले खाए, अब ठुल्ठुला पक्की मकान बनाएका छन्, बसेका छन्, खाएका छन्। अहिले त हाम्रो खोजी छैन, खपरी छैन नेताहरू।
नेताहरू
छैन, खोजै छैन।
उतिखेर त आऊ हामी जग्गा दिन्छु तपाईँहरूलाई, हामी कस्तो घाँस कपासको आन्दोलन गर्छु भने खै अहिले हाम्रो आन्दोलन गरेकै छैनन् अहिलेसम्म। अहिले कुनै हामी कुनै ठाउँबाट पनि कुनै मान्छेले यो गरौँला भनेर आएको छैन अहिलेसम्म।
बाटो नपाइकन बाबु हामी डाँडा डाँडा भोलि फेरि घर आउनु थाहा पाए पनि त्यहाँमा विपत्तैसँग।
छैन।
अब आउने चुनावमा त हामी भोटै नदिने भनिरहेका छौँ। हामी यो गरौँला ऊ गरौँला, तपाईँहरूलाई के चाहिएको छ, तपाईँलाई कुन समयको ऊ छ भनेर कति नै हामीलाई धम्की देखाउँछ। खै अहिले हामीलाई पढ्दाखेरि कसले यस्तो बर्खा मासमा यस्ता रुखहरूमा बसेका हुन्छौँ हामी, तपाईँहरूलाई के भएछ भन्नु कोही पनि आउनु।
निकै
हजुर।
केही पाएको छैन। अब इल्लीबिल्ली पार्नेहरू नेताहरू त कहाँ कहाँ लागे, कहाँ कहाँ गए, के थाहा छैन।
अब यस्तोसम्म केही भनेको छैन बाबु। अब बसेकै छौँ हामी, नेतालाई कसलाई केही भनेकै छैन। के भनेको छ त बाबु हामीलाई? कसलाई केही भनेको छैन। बसाले बुनुँदैन, नेतालाई बिसाले।
डुडेझारीमा तपाईँहरूले नेताले नै बसालेका
नेतालाई बिसाले। जग्गा पाइने हो बस्नु, जनताभरि सबै बस भने अब बसियो। अब त्यहाँबाट अब हामी टाढियो, यहाँ आयौँ, कसले गरायो?
कसले गराएन,
के गर्ने, काम पाएपछि काम गरी खाना, काम नपाएपछि त्यस्तै भइरहन। आशा त मानिनु, मानिकन के हान्ने? अब सरकारले दियो मानियो, नत्र के मानियो?
केही मान्ने।
कति छन्? 28 गर्छन्।
28 गर्छन्।
हजुर।
यहाँ फेरि तो कुछ नहीं दिले है। यहाँ ये दर्ता करल जगह में बैठे आते, अब कहाँ देखे कहाँ नहीं, कुछ तो मिलल नहीं हो यहाँ, ना कोई हेरुइया हो ना कुछ।
अक्को बार कौनो नेता आयल कि नहीं यहाँ?
अहाँ वोट मांगे भर थे नेता,
भोट मागे बताए थे।
वोट मांगे थे और बेला तो नहीं थे। अब का।
भर्खर दिनु लाग्यो।
हो
हामी 13 वर्ष यहाँ बस्नु भयो, 13 वर्ष भएको बस्नुलाई केही के अरे हेरेको छैन।
हो हजुर।
डोर झारी बैठल गाई खाना मटर खाटसम्म बिल्कुल छटल रहूँ।
मरेको भर्खर दिनु लागेको छौँ, भर्खर दिनु लागेको छौँ।
अब भएन।
10 कट्ठा जग्गा दिन्छु भनेर बसालेको डुडेझारी, त्यो आजसम्म केही हेरेको छैन। आजसम्म केही हेरेको छैन। 10 कट्ठा जग्गा दिन्छु भनेर बसालेको हो, आजसम्म केही हेरेको छैन, केही हेरेको छैन। 13 वर्ष भएको यहाँ बसेको, केही हेरेको छैन।
हो
कहाँ देखिए हामी त्यो चुहाबाट थिएन, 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 यहाँ पनि थिएन, उयोपट्टि थिएन, कम्युनिटी बसेको हो।
जस्तो थिएन घरमा। थिएन। हजुर।
पारिघर बस्यो, कति वर्ष कमाए, दुःख खाए। त्यो।
के भन्यो अब त्यहाँ के भन्यो कि यहाँ बस, हामी जग्गा दिन्छौँ, दिलाइदिन्छौँ भन्यो, के के भन्यो, के के भन्यो त्यहाँ।
तपाईँ।
तत्कालीन अवस्थामा सुकुम्बासी बस्तीमा टहरा बनाउन लगाउने र टहरा त्यहाँबाट हटाउनु पर्छ भन्नेहरू अहिले एउटै पार्टीमा छन् र सरकारको नेतृत्व गरिरहेका छन्। तर भन्न छाडेका छैनन्, समस्या समाधान गरेरै छोड्छौँ। तर कहिलेसम्म? पर्खाइका 12 वर्ष त यत्तिकै बिते, अझै पनि आशा भने मारेका छैनन्। आँगै श्रृङ्ग हुने र दृश्य हेर्दा पनि हृदय विदारक लाग्ने डुडेझारीको त्यो घटना सम्झिँदा अहिले पनि हरेक नागरिकका आँखामा आँसु आउँछ। घटना घटाउने को थिए, बस्तीमा आगो लगाउने को थिए र परिस्थितिको जिम्मेवार को थिए, सबैका सामु घाम जस्तै छर्लङ्गै छ। सुकुम्बासीका समस्यालाई भजाएर राजनीति गर्नेहरू अहिले पनि सत्ताकै आहालमा छन् र राजधानीमा ठुल्ठुला महल ठड्याइरहेका छन्। सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउने सरकारको नारा नारामै सीमित छ। देशमा तीन तहको सरकार छ, गाउँदेखि सिंहदरबारसम्म। तर सुकुम्बासीका समस्या समाधान गर्न उनीहरूलाई कसले रोकेको छ? आम नागरिकले जवाफ खोज्ने बेला आएको छ।